Hello guys, welcome back in my YouTube channel. आज पनि मेरो सबै साथीहरूले स्वागत छ मेरो च्यानलमा। आज चाहिँ फुलपाती, नेपालीको फुलपाती। आज चाहिँ तर हाम्रो साथीहरूले हाम्रो तल बारीमा एकदमै 200 किलोको फेरि यस्तो हान्दैछ नि त, भैँसी हान्दैछ, राङ्गा हान्दैछ, डाल्दैछ। म त्यसको ब्लग बनाउनु गइरहेको छु। साथीहरू तर अघि गएको छ साथीहरू, म चाहिँ खाना खाएर चढ्न लागेको। साथीहरू एकदमै तयारीमा छ भन्नु छ। हेरौँ अघि ढालिसके जस्तो छ। हेर्नुहोस् न, 200 भन्दा बढी अरे, 300 किलो सुन्दैछु मैले भनेको, 3 टन। हेरौँ कत्रो छ राँगा। र हाम्रो साथीहरूले के गर्छ तल तल के गर्दैछ बारीमा, र अहिले कस्तो खालको तयारी चलिरहेछ म तपाईँलाई देखाउनेछु। म अहिले घरबाट निस्किन आँटेको छु, घरबाट तयारीमा छ, निस्किन आँटेको छु। र तल गएर सम्पूर्ण कुरा देखाउनेछु। आजको मार कस्तो हुनेछ, कस्तो चाहिँ राँगा डालेछ भनेको देखाउनेछु तपाईँले। हवस् त मेरो च्यानलमा जोडिनु होला है त। हवस्, let's go. आउनुहोस् है। आज चाहिँ दसैँको मारान दिन, फुलपाती। म तल मेरो बारीमा जानु छ। हाम्रो केटाहरूले पुरा 3 टनको यस्तो हान्दैछ अरे होइन, यस्तो हान्दैछ। हेरौँ कसरी गर्छ, के गर्छ, सबै म देखाउँछु। हवस् त तपाईँ देखाउनेछु। ए मेरो च्यानलमा जोडिनु होला है त।
बाई गरिदिनु नानी, बाई गरिदिनु।
ल, र म जानेछु। म अहिले बाटोमा छु। अहिले चाहिँ म कन्यामको यो माने गाउँ, कन्यामको माथि शान्ति चोकको माथि रहेको सिसा पुल छेउमा माने गाउँमा छु।
कटिसकेपछि दादा अरे के देखिस् दादा भन्दैछ।
र म चाहिँ अहिले बारी झर्दैछु। हाम्रो केटाहरूले तल राँगा बिहानै
टिका यसलाई सानो पापड ल्याइदिएछ दादाले। दादा कि दादा निर्विकलाई
डाल्नु झरेको छ 8-10 जना। म तल गएर देखाउनेछु। मेरो च्यानलमा जोडिनु होला है त। ल,
पैसा लाउँदैछ दादा। दादा यता बिचको त हाम्रो हजुर हजुर।
म जानु झर्दैछु। बाटो यतै यतै होइन, बाटो यता होइन, बाटो अलिकति हाम्रो अरारो छ, देखाउनुहोस् तपाईँलाई। आज धुम्म पनि छ, पानी पर्ला पर्ला जस्तो छ। तर दसैँकोमा चाहिँ यसपालि पानी पर्ला जस्तो छ। दसैँमा चाहिँ पानी झरी पानी हुन्छ जस्तो छ। र तपाईँ देखाउनेछु बाटो चाहिँ यस्तै छ है। तर हाम्रो केटाहरू साथीहरू अघि झर्नु भएको छ तल बारीमा, साथीहरू पुरै तल बारीमा होला। म देखाउनेछु सबै कुरा। बाटो छ मेरो अलिक यस्तै। यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ, लोकेसन एक्ज्याक्ट कहाँ भनेपछि हाम्रो कन्यामदेखि सिधै तल, कन्यामदेखि जो 3 किलोमिटर टाढामा छु। र तपाईँहरू सम्पूर्ण देखाउनु छु पछाडिको ब्याक। ल, मेरो च्यानल जोडिनु होला है त। ल हेर्नुहोस् है, यहाँको चाहिँ आजको मौसम चाहिँ यस्तै छ। हेर्नुहोस्, म तपाईँले यहाँबाट देखाइदिन्छु। कन्याम देखिरहनु भएको छ, देख्नुभयो तपाईँले। आजको मौसम यस्तै छ यहाँको इलाम फिकलको। हेर्नु, म चाहिँ एकदमै तल झर्दै बेसी झर्दैछु। केटाहरूले आज पुरा राँगा डाल्दैछ अरे होइन। कमेन्ट गर्नु होला है त, यहाँ कस्तो छ आज। यहाँ हाम्रो टी गार्डन बाटो यहीँ परेछ, सबै टी गार्डन हेर्नु, सबै टी गार्डन, टी छ सबै। यहाँ पछाडि कन्याम बजार। र म यहाँ झर्दैछु। आज मेरो क्यामेरा चाहिँ एकदम हल्लिरहेछ हौ साथी हो। पिक्चर क्वालिटी कस्तो छ तपाईँले कमेन्ट गर्नु होला। हट, यहाँ हेर्नुहोस् त उता कन्याम बजारदेखि मुनिको गाउँहरू यस्तै छ। ल, मेरो बाटो यही पुग्नु लाग्यो। बाटो त सही छ नि हौ साथी हो, हेर्नुहोस् त, बाटो एकदम सही छ, सफा छ। आज एकदमै कुहिरो लागेको छ, ब्युटिफुल। ल, गन्तव्यतर्फ घना जङ्गल छ नि यार। हाम्रो साथीहरू अघि म एक्लै छु, हेर्नु नि यहाँ। भुइँ बाटो त राम्रो छ तर जङ्गल छ, घना जङ्गल। मलाई ब्याकबाट देखाइन्छ, पछाडि बाटो पनि हेर्नुहोस् कि कति उकालो छ हेर्नुहोस्। अब एकदमै जङ्गलै जङ्गल। तपाईँले सुन्नुभएको होला।
इलाम जिल्लाको कन्याम फिकल छेउमा रहेको टिसा पुल बन्दैछ। अब यसपालि नै कम्प्लिट हुनेवाला छ। यहाँ मुनि हेर्नु सिन, बाफ्रे अझ पुरा कुहिरो लागेको छ हेर्नु न, एकदमै धेरै कुहिरो लागेको छ। मुनि मुनि पनि गाउँहरू छ हेर्नु, तल तल पनि गाउँहरू छ, देखाउनु तपाईँहरूलाई। हो एकदमै धेरै कुहिरो लागेको छ आज। बाटो चाहिँ एकदम खतरा छ है साथी हो, डर डर पो लाग्यो त, कोही छैन त, म एक्लै छु त आज जङ्गलमा बाटोमा। ए ल साथी हो, फाइनली म चाहिँ पुग्नु लागेँ। बाटो एकदमै घना जङ्गल थियो है होइन, अझ पानी पर्ला पर्ला जस्तो छ हौ। ओ हेरौँ हाम्रो केटाहरूले के गर्दैछ तल। फाइनली म चाहिँ आइपुगेँ आफ्नो बेसी गाउँ, सबैजना आइपुग्यो। कहाँ छ तर कहाँ गर्दैछ केटाहरूले, म देखाउँछु सम्पूर्ण कुरा। ए यहाँ रहेछ है एकदम लो, एकदमै साथीहरू अघि यहाँ आइपुगेर पनि पुरा ल अघि सिद्धिएको छ त साथीहरूले। ल यहाँनिर ए यहाँ सबैजना रहेछ। अघि आएको महिला, यो हात्ती हो कि के हो राँगा यस्तो। ल अब आउनेछ तल, कहाँ छ हाम्रो केटाहरू, केटाहरूलाई देखाउँ ल। यहाँ हाम्रो एकदम धमाधुम रहेछ केटाहरू। अँ जाँड छैन, यता जाँड पनि छान्दो रहेछ नि। ए खाजा यहाँ तयारीमा रहेछ। ल ठिकै छ। उँधोपट्टि के छ हाम्रो केटाहरूलाई? यता हाम्रो ए यता पो रहेछ त, हैट तेरो यहाँ रहेछ नि त सेक्रेटरी अनि। हो यता पो रहेछ। ल ल यहाँ रहेछ नि त अनि।
अनि यता नेताहरू छ सबै,
अँ ल साथी हाम्रो चाहिँ यस्तै छ है दसैँ। यहाँ चाहिँ हाम्रो यता झोल्टाले एकदमै
कोही माओवादी
3 टनको डाल्यो भने चाहिँ यहाँनिर तपाईँ कति डाल्यो कमेन्ट गर्नुहोस् है। हाम्रो चाहिँ 3 टन थियो, तपाईँ कस्तो डाल्यो कमेन्ट गर्नु है।
सबै जेएनजी जेएक्स जेवाईहरू छ,
ल यता फेरि राम्रो देखाउनु, यहाँतिर के छ यतातिर ए सब्जी।
हजुर हजुर।
ल यतानिर यहाँ रहेछ। ल
जेवाई जेएक्सहरू जेएनजीहरू सबै छन् हो। कोही माओवादीको नेताहरू पनि छ,
रहेछ निकै धेरै सबैजना छन्, सबै मिक्सअप छ हौ।
बिचमा माओवादी नेता, उता ऊ के अरे एमालेको नेताहरू, कोही कलम
यस्तै छ है साथी हाम्रो चाहिँ दसैँको राँगा काटेर यहाँ सकेछ हौ साथीहरूले।
मिलेर गरेका। यहाँ चाहिँ मिलिजुली सरकारै छ
हो रहेछ नि त।
सबै मिलिजुली।
ऊ हान्दैछ बन्चरोले।
यो हो नि त अनि
कोही धनकुटादेखि, कोही शङ्खसभा, कोही तेह्रथुम, कोही पाँच थर, सबै मिलेको छ।
छाना पनि राम्रो छ होइन।
उता एकजना टल्का चाहिँ उता पश्चिमको
हामी क्यामेरा घुमाउँ यता पनि,
उहाँ चाहिँ फ्रान्सबाट आउनुभएको,
ए यता पनि देखाउनु हौ। ए हो नि हौ, गोरा गोरा देखिन्छ होइन, गोरा गोरा देखिन्छ होइन।
उहाँ चाहिँ फ्रान्सबाट हो। म खैनी भाइ खतरा छ कि।
कोही सब्जीवाला मास्तिर ऊ पनि देखाइदिनुहोस् दाजु, सब्जीवाला
माथि पनि रहेछ नि, सब्जी पनि रहेछ। ल आज हाम्रो चाहिँ यस्तै छ है। यहाँ हाम्रो सोल्टाहरूले एकदमै 3 टनको राँगा ढालेर सकिन्।
अहिले बनायो नि।
र यहाँ सबै पार्टीको रहेछ सबैजना हो। यहाँ खुट्टा पनि झुन्डाएको छ।
आज चाहिँ दसैँ पार्टी
दसैँ पार्टी।
कुन? ए यो होइन, घरमा राख्ने होला सेकुवा बनाएर।
ल तपाईँ चाहिँ कस्तो कस्तो भइरहेछ आज फुलपाती दिनमा? हाम्रो चाहिँ यस्तै छ हेर्नुहोस्, देखाइरहेछु। तपाईँ कस्तो छ कमेन्ट गर्नु होला होइन, कस्तो भइरहेछ? हाम्रो चाहिँ यस्तै छ गाउँतिर।
सुनापा 8 बिरिङमा हामी राँगा ढाल्दैछौँ अहिले है। दसैँको उपलक्ष्य
डालिसकेछ होइन, अघि सकेको छैन।
सम्पूर्णलाई दसैँको शुभकामना।
यहाँबाट भन्नु पऱ्यो नि त।
छठ पर्व नजिक नजिक आइरहेको तिहार दीपावलीको सम्पूर्ण नेपालीहरूलाई शुभकामना भन्दै हामी दसैँको लागि यसो गर्दैछौँ।
ल है त सबैबाट शुभकामना दिइरहेको छु यहाँनिर। तपाईँले हाम्रो सम्पूर्ण तपाईँतिर कस्तो भइरहेछ दसैँ? हाम्रो चाहिँ यस्तै भइरहेछ गाउँघरमा, रमाइलो छ जे होस् हाम्रो होइन, गाउँघरमा यस्तै हो एकदम आफ्नै आफ्नै धुनमा होइन, कसैको टेन्सन छैन।
एकदम रमाइलो छ। आफ्नै जस अब उसको लागि दसैँको लागि मंस तयार हुँदैछ।
ल यतातिर पनि अलिकति थेतेको हाम्रो यता हुनुहुन्छ, यता अब माथिपट्टि है हो।
ढिला छेकाइराम्रो छ।
ढिलो छेकै राम्रो हो हाम्रो अङ्कलको।
यहाँ चाहिँ हाम्रो चाहिँ फिला सेकाइ भन्ने चाहिँ हेर्नु है।
सन्तोषलाई बनाइदिएको।
र यताको दृश्य के छ हौ? चायपत्री ए सातपत्री,
सात पत्रे त नि, सयपत्री त फुल भइगयो नि, सात पत्रे।
ए अँ सातपत्रे।
हेर्नुहोस् है, यस्तो छ। ल यहाँ चाहिँ हाम्रो साथीहरूले सोल्टाले हेर्नु धमाधम छ। हेलो साथीहरू, ल सर्वप्रथम जानुभन्दा अघि चाहिँ सम्पूर्ण हाम्रो नेपाल बढिरहेको दाजुभाइ, नेपाली दाजुभाइ र विदेशमा रहेको दाजुभाइ सबैले हाम्रो तर्फबाट, हाम्रो सबै सम्पूर्ण तर्फबाट, हाम्रो टिमबाट छ है, हाम्रो टिमबाट छ, यहाँ पनि छ हाम्रो टिम, यहाँ पनि छ हाम्रो टिमबाट शुभकामना। र यति भन्दै आजको हाम्रो छोटो गाउँले ब्लगलाई यहीँ राख्नेछु। र यस्तो प्रकारको नयाँ नयाँ भिडियो हेर्नु लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु पर्ने हुन्छ। यति भन्दै मेरो छोटो च्यानललाई, ब्लगलाई यहीँ राख्नेछु र दोस्रो दिन नयाँ भिडियो लिएर आउनेछु। हस् त भाइ, शुभ दिन।